समस्त सनातन धर्म प्रेमीहरूमा सादर नमन नमो नमः। मित्रहरू, आज हामी यस सनातन धर्मपथ युट्युब च्यानलको माध्यमबाट कुशे औंशीका बारेमा चर्चा गर्दैछौँ, कुशे औंशीको बारेमा जानकारी दिँदैछौँ। यस वर्ष 2081 सालको कुशे औंशी भाद्र महिनाको 17 गते सोमबारका दिन परेको छ। कुशे औंशी अर्थात् कुश ग्रहण गर्ने औंशी, बाबुको मुख हेर्ने दिन, काठमाडौँमा गोकर्ण स्नान, बुवा नहुनेले सिधादान तर्पण आदि गर्न मिल्दछ। त्यो दिन गोकर्णमा गएर तर्पण सिधादान इत्यादि गर्नाले ठुलो पुण्य प्राप्त हुन्छ भन्ने विश्वास रहेको छ। त अब कुश हाम्रो सनातन धर्ममा नभई नहुने पवित्र चिज मानिन्छ। कुशलाई कुनै पनि जन्म मरण अथवा अन्य पूजाआजामा कुश अनिवार्य हुन्छ। कुशको पवित्रीहरू बनाउने, संकल्प लिँदाखेरि कुश मिसाएको जल आवश्यक पर्ने आदि इत्यादि विविध कुराहरू छन्। अब यो कुशको महत्त्व किन यस्तो छ, आखिर कुशमा के छ, त्यसको बारेमा पहिला जानकारी गरौँ। यहाँ कुशको वैज्ञानिक नाम पनि प्रस्तुत गरेको छु, आवश्यक परेमा हेर्नुहोला। अब कुशको विशेषता, कुशको महत्त्व यति किन रह्यो भन्दाखेरि हाम्रा शास्त्रहरूमा उल्लेख भएको छ, कुशमूले स्थितो ब्रह्मा कुशमध्ये जनार्दनः कुशाग्रे शङ्करो देवस्त्रयो देवाः कुशे स्थिताः। अर्थात् कुशको मूलमा जरामा ब्रह्माजीको निवास हुन्छ, कुशको बीच भागमा जनार्दन विष्णु भगवानको निवास हुन्छ। कुशाग्रे शङ्करो देवस्त्रयो देवाः कुशे स्थिताः, कुशको अग्रभागमा भगवान शङ्करको निवास हुन्छ। कुशमा यसरी ब्रह्मा विष्णु महेश त्रिदेवको निवास हुन्छ, त्रिदेवको वास हुन्छ। तसर्थ चाहिँ कुशको महिमा रहन गएको हो। ब्रह्मा विष्णु महेश को वास हुने भएकाले कुशको महिमा यसरी कुशमा ब्रह्मा विष्णु महेशको निवास हुन्छ। अतः यहाँ फेरि भनिएको छ, अतः कुशा बन्ही मन्त्र तुलसी विप्रधेनवः नैते निर्माल्यतां यान्ति क्रियमाणः पुनः पुनः। कुश भयो, अग्नि भयो, मन्त्र भयो, तुलसी भयो, विप्र। अब विप्र भन्नाले सनातन धर्मको आचार, सनातन धर्मको जुन आचार संहिता हुन्छ, सनातन धर्मका नीति नियमहरू हुन्छन्, ती आचारहरूमा रहेकालाई विप्र भनिन्छ। ती ब्राह्मणहरूमध्ये जुन ब्राह्मण चाहिँ सनातन धर्मको आचार संहिता अन्तर्गत रहेको हुन्छ, अनुशासनमा बसेको हुन्छ, ती ब्राह्मणहरूलाई विप्र भनिन्छ। ती विप्रहरू अनि गाई यिनीहरू चाहिँ अशुद्ध हुँदैनन्। अतः यी चिजहरूलाई पुनः पुनः प्रयोग गर्न सकिन्छ, क्रियमाणः पुनः पुनः। अब तर के भनिएको छ भन्दाखेरि दर्भाः पिण्डेषु निर्माल्याः, यदि पिण्डमा चढाइएको कुश छ भने त्यो चाहिँ अशुद्ध मानिन्छ, ग्राह्य मानिँदैन। त्यसलाई चाहिँ हामीले पुनः प्रयोग गर्न मिल्दैन। पिण्डमा चढाइएको जुन कुश हुन्छ त्यो कुश चाहिँ अशुद्ध मानिन्छ। त अब हामीले कुशलाई चाहिँ प्राय औँसीमा लिनु पर्दछ। औँसीमा उखेले सामान्यतया अरू औँसीमा उखेलेको कुश एक महिनाका लागि त्यसको अब भ्यालिडिटी भन्नुस् उपयुक्त हुन्छ। औँसीमा उखेलिएको कुश एक महिनासम्म ग्राह्य हुन्छ, एक महिनासम्म प्रयोग गर्न मिल्छ। तर यदि हामीले दिनदिनै उखेल्ने गरेका छौँ भने आज उखेलेको कुश आजका लागि मात्रै उपयुक्त हुन्छ र औँसीमध्ये कुशे औँसीमा उखेलिएको कुश एक वर्षसम्मका लागि प्रयोग गर्न मिल्दछ। तसर्थ कुशे औंशीको विशेष महत्त्व हुन्छ कुश उखेल्नका लागि। अब कुश उखेल्नका लागि हामीले बिहान स्नान, सन्ध्या वन्दन इत्यादि गरेर त्यसपछि कुशको पूजा अर्चना गरेर कुशको प्रार्थना गरी अनि मात्र पूर्वमुख अथवा उत्तरमुख गरेर कुश उखेल्ने कार्य गर्नुपर्दछ। अब यहाँ कुश ग्रहण मन्त्र, कुशको प्रार्थना गर्ने मन्त्र, कुश उखेल्दा भन्ने मन्त्रका बारेमा पनि हामी अलिकति चर्चा गरौँ। यहाँ मन्त्र छ, विरिञ्चना सहोत्पन्नः परमेष्ठी निसर्गतः नुद सर्वाणि पापानि दर्भ स्वस्ति करो भव। यो मन्त्रद्वारा पूर्वोत्तरमुख हुम फटकारेण मन्त्रेण सकृच्छित्वा समुद्धरेत। ओम हुम फट कार यो मन्त्रले पहिला प्रार्थना गरेर अघिको मन्त्रले अनि त्यसपछि ओम हुम फट यो मन्त्रले चाहिँ कुश उखेल्ने कार्य गर्नुपर्दछ। अब यसमा कुशको महिमा बडो महत्त्वपूर्ण बताइएको छ। तसर्थ हामीले कुश अब महत्त्व के के कुरामा छ, महत्त्व त बताइएको छ। अब कुशको हामीले प्रयोग कसरी गर्ने अलिकति त्यसको बारेमा चर्चा गरौँ। अब यहाँ विविध कुराहरू छन् कुशबाट निर्मित, देख्न सक्नुहुन्छ। मसँग उपलब्ध यति कुराहरू छन् जुन कुशबाट निर्मित छन्। अब चर्चा गरौँ यिनीहरूका बारेमा। यो पवित्री हो। कुनै पनि पूजा आजामा यो पवित्रीलाई साइली औँलामा धारण गरेर यसरी प्रयोग गर्न सकिन्छ र पितृ कार्य छ भने यो औँलामा धारण गरेर पितृहरूको पूजा अर्चना गर्नुपर्दछ। अब यो पवित्री, यो पनि पवित्री नै हो, यो पनि पवित्री हो, यो पनि पवित्री, कुशको औँठी पनि भन्छन्। अब यो चाहिँ हातमा नाडीमा लगाउने कुशको पवित्री, यो म लगाएर पनि देखाउँछु यहाँहरूलाई। पूजा गर्दाखेरि यसरी बिहान बेलुका सन्ध्यावन्दन गर्दाखेरि, जप गर्दाखेरि, तप गर्दाखेरि यसरी पवित्री धारण गरेर हामीले पूजा अर्चना गर्न सक्छौँ। किनभने यो जो पवित्री बनेको छ यसमा पनि ब्रह्मा विष्णु महेशको निवास छ भन्ने कुरा बुझ्नु पर्यो। अब हामीले यसो जल छर्किनु पर्यो, यो पनि पवित्री नै हो। जल छर्किनु पर्यो, शान्ति गर्नु पर्यो भनेपछि कर्मपात्रमा यसो राखेर जल चोप्दै छर्किँदै गर्नको लागि यो पवित्री। त आजका लागि हामीले कुशको बारेमा यो विविध कुराहरूको बारेमा चर्चा गर्यौं। पुनः अर्को विषय लिएर आउनेछौँ। अहिलेलाई जय जय श्री राधेश्याम, हर हर महादेव, ओम नमः शिवाय।